स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 11 को सामाजिक किताबको एकाइ 9 को पाठ 1 मानव बस्ती भन्ने पाठको सबै अभ्यास क्रियाकलाप लिएर आइसकेको छु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पाठ 1 को सारांश मैले यहाँ सारांश लेखिदिएको छु। यहाँबाट हजुर लेखेर पढेर सक्नुहुन्छ, यहाँबाट लेख्न सक्नुहुन्छ। यो पाठको सारांश रहेको छ। ग्रामीण बस्तीका विशेषताहरू भनेर पनि लेखिदिएको छु, यहाँबाट हेरेर लेख्न सक्नुहुन्छ। क्रियाकलापमा जाउँ। प्रश्न 1, पाठमा दिएका ग्रामीण बस्तीका विशेषता नेपालका सन्दर्भका कतिको मिल्दा र उपयुक्त ठान्नुहुन्छ? जाडो जोडी जोडी बनी विचार सङ्कलन गर्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। उत्तर हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 1 को उत्तर रहेको छ। प्रश्न नम्बर 2, नेपालमा सहरीकरण बढ्दै गएको देखिन्छ। तिनीहरूलाई विकसित सहरका रूपमा स्तर उन्नति गर्न के कस्ता सुविधा र पूर्वाधार थप गर्नुपर्छ? समूहमा छलफल गरी सूची तयार पार्नुहोस् भनेको छ। यसको उत्तर हेर्न सक्नुहुन्छ। अभ्यास प्रश्न 1, बस्ती भनेको के हो? बस्तीको वर्गीकरणका आधारहरू लेख्नुहोस् भनेको छ। यहाँ बस्ती के हो र बस्तीका वर्गीकरणका आधार लेखिदिएको छु। प्रश्न 2, तपाईँ बसेको ठाउँको बस्तीको विकासक्रमका बारेमा छोटो अनुच्छेद लेखी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। छोटो अनुच्छेदहरू मैले यहाँ लेखिदिएको छु, हेर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। र आफूले पाठबाट बुझ्नुभएको छ भने आफूले मिलाएर पनि यसमा थपथाप गरेर लेख्नुहोला। प्रश्न नम्बर 3, ग्रामीण र सहरी बस्तीका बीचमा फरक छुट्याउनुहोस् भनेको छ। यहाँ फरक के के छन् मैले छुट्याइदिएको छु। यो बिचमा लाइन तान्न मैले भुलेँ, त्यसैले 1 1 2 2 गरेर यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 3 को उत्तर यो रहेको थियो। प्रश्न नम्बर 4 उल्लेख गर्नुहोस् भनेको छ। प्रश्न नम्बर 4 मा प्रश्न नम्बर 4 को उत्तर पनि यहाँ रहेको छ, उल्लेख गरिदिएको छु। परियोजना कार्य भनेर प्रश्न सोधेको छु, परियोजना कार्य हेरेर लेख्नु होला। र आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला, जसले गर्दा आगामी दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो हजुरहरूबाट मिस हुने छैन। र आफ्नो तिनवटा साथीहरूलाई भिडियो सेयर गरेर कमेन्ट बक्समा आफ्नो नाम लेखिदिनु होला। भेट्नेछौँ अर्को भिडियोमा, त्यतिसम्मको लागि धन्यवाद। Thanks for watching.